र अहिले पछिल्लो समयमा एकदमै चर्चा पाएको मुद्दाहरू मध्येमा चाहिँ एकजना हाम्रो अहिले यो रवि लामिछानेको मुद्दाहरू छ होइन। यो प्रति चाहिँ तपाईँको धारणा चाहिँ के छ त? यो हुन्छ नि अब जुन अहिले जुन तरिकाको चाहिँ अहिले यो घटनाहरू भइरहेको छ होइन, रातारात कता लग्ने के लग्ने, यो रातारात नै पक्राउ गरिनुपर्ने, पक्राउ पुर्जी पनि अब आफ्नै कार्यालयमा गएर लेखिने, यो छ नि, यो प्रति चाहिँ तपाईँको धारणा चाहिँ के छ त?
अनि यो त अब हेर्नुहोस्, यो चाहिँ अब यो विषयमा अब धेरै डिटेल त अब त्यो धेरै समाचारहरू आइसकेको छ होइन।
हजुर हजुर हजुर।
तर नेपालको लिगल प्रोसिडर चाहिँ के छ भने मैले हेर्दाखेरि होइन, पोलिटिक्समा लाग्ने मान्छेहरू जोसुकैले होस् होइन, उहाँहरूले त्यो पोलिटिकल स्ट्रगल गर्दाखेरि ठुल्ठुलो पावरहरूसँग लड्नुपर्ने हुन्छ क्या होइन।
हजुर हजुर। हजुर। हजुर हजुर। ओहो।
हामी अब म चाहिँ 46 सालको मान्छे भएको हुनाले होइन, जति पनि अहिलेका हाम्रो चाहिँ भनौँ सिनियर लिडर्सहरू छ, उनीहरूले आफ्नो जीवनभरि लडेको देखिन्छ कि, ज्यानै भनौँ न जोखिममा पारेर होइन, कतिलाई मारे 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 होइन, अब राजाको शासन विरुद्ध लडे, राणाको शासन विरुद्ध लडे होइन, लडिरहेछ नि त होइन।
ओहो। हजुर हजुर। हजुर। हजुर हजुर।
त्यसमध्ये एउटा भनौँ न एउटा रवि लामिछाने पनि अब भर्खर यङको नयाँ विचार लिएर होइन, अहिलेको पोलिटिकल पार्टीहरू ठिक छैन भनेर आएको हो नि त उहाँ होइन, अहिलेको सिस्टम ठिक छैन भनेर आएको हो नि त, त्यो सिस्टमसँग चाहिँ अब लड्न आएको हो नि त होइन।
हो हो हो। हजुर हजुर। हो हो। हो हो।
लड्न आउँदाखेरि अब त्यो सिस्टम सञ्चालन गर्नेहरूले उहाँको पनि व्यक्तिगत रूपमा हेर्ने भयो नि त होइन होइन।
हो हजुर हजुर। हजुर।
अब जस्तै भनौँ अब गणेशमानले चाहिँ के अन्याय गरेको थियो र उसलाई फाँसी दिनुपर्ने भनौँ न होइन, यसो हेर्दाखेरि भनौँ न छैन नि त होइन।
हो हो। हो हो हो। छैन छैन।
अब बीपी कोइरालाले के नै जनताको खाइदिएको थियो र होइन, उसलाई त्यत्रो जेल राखेर नेल राखेर होइन, 8-8 वर्ष जेल राखेर होइन गर्नु कि छैन नि त यसो अहिले हेर्दाखेरि होइन।
हो। हजुर हजुर। हो हो हो। हो।
तर त्यति बेला के छ भने त्यति बेलाको शासकलाई चाहिँ उसले गरेको काम चाहिँ के छ भने अपराध लाग्यो कि। त्यस्तै अहिले पनि अब रवि लामिछाने जीको केसमा चाहिँ के छ भने अब सहकारीको काण्ड भयो होइन, अब सम्पत्ति शुद्धिकरणको कुराहरू भयो होइन, यस्तो कुराहरू आइरहेको हुनाले अब उहाँले यो कानुनलाई चिरेर लड्नुपर्छ क्या।
हो हो। हजुर हजुर हजुर। लड्नुपर्छ।
लडेर अब कति समय लाग्छ त्यो त अब न्यायालयको कुरा हो होइन, तर यो सिस्टमभित्रै लड्नु पऱ्यो नि त उहाँले होइन।
हजुर हजुर। हजुर हजुर। हो हो।
त्यो लडेर उहाँ चाहिँ फ्रेस भएर आउनु पऱ्यो कि, फ्रेस भएर आएर पनि त्यसपछि फेरि गर्ने ठाउँ त छैन नि होइन।
हो हो हो। छ छ छ। हजुर हजुर।
अब त्यो त्यसै पनि के छ भने अब आएर पाउने भए त अब ज्ञानेन्द्र अहिले राजा भइहाल्थ्यो होइन।
हो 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 हो।
ज्ञानेन्द्र पनि भनौँ न उसले लडेर भोलि जनताले पत्याउने सम्मको अहिलेको जुन यो पावर छ नि, यो अहिलेको जुन राजनीतिक पावर जुन छ नि, त्यो पावरलाई पछि पार्नु पऱ्यो नि त।
हो हो। हजुर हजुर। हो हो। हो हो।
अनि यो राजनीतिक पावरले पनि उसलाई पछि पार्न खोज्छ नि, त्यो लडाइँ एकातिर छँदैछ, तर अर्को त्यो सँगसँगै कानुन पनि जोडेर आउँछ कि।
हो। छँदैछ। कानुन पनि जोडेर आउँछ।
जस्तै हिजो ट्रम्पलाई भनौँ न मुद्दा लायो होइन, मुद्दा लायो नि त उसलाई होइन, ऊ अझै मुद्दा अझै लडी पनि रहेछ नि त, तैपनि राष्ट्रपति भयो होइन।
हो हो। हजुर। लाग्यो लाग्यो। लडिरहेछ। हजुर। हो हो। हो।
त्यस्तै यो पोलिटिकलमा लाग्दाखेरि चाहिँ सबै मान्छेले चाहिँ के छ भने त्यो पोलिटिक्समा त्यो के भन्छ लिडिङ गर्ने मान्छेहरू चाहिँ सेतो लुगा लगाएको मान्छे होस् भन्ने चाहँदो रहेछ कि, त्यहाँ सानोभन्दा सानो कालो डट पनि नहोस् भन्ने चाहन्छ कि, हो कि भनौँ न।
डट पनि नहोस्। हो हो। हो हो।
अनि त्यो डट देख्यो भने तेरो चाहिँ यस्तो छ भनेर आउँछ।
यस्तो छ भनेर।
अब त्यो हटाउनु पऱ्यो क्या होइन, त्यो हटाएर चाहिँ लडेर भनौँ न एउटा चाहिँ देखाउन सक्ने वातावरण नहुन्जेलसम्म लडिरहनु पऱ्यो जस्तो लाग्छ मलाई।
हो हो हो। हजुर। हो हो। हजुर हजुर। धेरै अहिले चर्चाको विषय भनेको चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने भन्छ। यो विषयमा चाहिँ के यो साँच्चीकै उसलाई यही मुद्दा यही यसरी नै थुनिनु पर्ने हो या बाहिर बसेर पनि उसले चाहिँ न्यायको लागि लड्न पाउने एउटा सुविधाहरू?
धेरै जस्तो कुरा त अब अहिले मिडियामा पनि आइसकेको छ होइन।
हजुर हजुर हजुर।
अब अदालतमा चलिरहेको केसको बारेमा चाहिँ हामी लयरहरूले पनि कसैले पनि बोल्न खास मिल्दैन होइन।
हजुर हजुर।
त्यो अदालतमा सुनवाई भइरहेको हुनाले त्यो अधिकार अदालतले मात्रै छ क्या।
हजुर हजुर।
अदालत जानुभन्दा अगाडि हामीले जो कसैलाई होइन अनुमान गर्न मिल्छ। तर अब जे होस् यो चाहिँ के छ भने अब यत्रो जनताले पैसा राखेको सहकारीको पैसा त नपाएको त हो नि त होइन।
हो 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 हो।
त्यो पैसा नपाउने मान्छेहरू त बाटाबाट हिँड्ने नै रहेछ नि त होइन।
हो हो हो।
अनि त्यो कुरा त क्लियर त हुनु पऱ्यो नि त होइन, होइन र?
हुनुपर्छ। हजुर हजुर। हो हो।
त्यो कुरा क्लियर पनि हुनु पऱ्यो।
हो।
अनि गोर्खा मिडियामा त्यो पैसा आएको पनि त हो नि त होइन।
आएको हो। हजुर हजुर।
अनि त्यो पैसा त अब होइन त्यो आएको त होइन त भने होइन नि त, कसले चलायो भन्ने नै कुरा हो होइन।
हो हो। हो हो। हजुर।
अनि म्यानेजमेन्ट डाइरेक्टर त उहाँ नै छ भन्ने पनि त हो नि त होइन।
हो हो हो।
त्योभन्दा ठुलो मान्छे त अरू हुँदैन नि कम्पनीमा, म्यानेजिङ डाइरेक्टर नै ठुलो मान्छे हुन्छ नि त होइन। त्यो भए हुनाले के छ भने यो केसको रूपमा गइसकेको छ। अब अदालतले भोलि चाहिँ यसलाई चाहिँ एउटा भनौँ न एउटा चाहिँ छिनोफानो गरिसकेपछि त्यो के होला भन्ने कुरो त्यहाँ राखौँ होइन। तर जे होस् यति धेरै कुराहरू आइसकेपछि चाहिँ यो चाहिँ अदालतबाटै फैसला भएपछि त्यसलाई चाहिँ छिनोफानो गरेको कुरालाई हामीले मान्नुपर्छ होइन। नत्र नमान्ने हो भने त अब जुनसुकै कुरालाई पोलिटिकल इस्यु भयो भन्न मिल्छ नि त होइन। जस्तै भनौँ अब नेपाली काङ्ग्रेसकै भनौँ पूर्व गृहमन्त्रीहरू त लगभग सबै थुनिया छ कि होइन। मेरो विचारमा अहिलेसम्म नथुनेको भने त्यो कमल थापा मात्रै होला गृहमन्त्री भए मान्छे कि। र त्योभन्दा अगाडि हेर्नु नि त्यो नेपाली काङ्ग्रेसदेखि लिएर होइन, खुमबहादुर खड्का जेलमा थुन्यो होइन,
माधव कुमार नेपाल थुनिनु,
माधव कुमार नेपाल त प्रधानमन्त्री भयो नि त होइन। त्यसपछि गोविन्दराज जोशी होइन, ऊ जेलमै पर्यो होइन, उहाँ पनि जेलमै पर्नुभयो होइन। अनि अर्को जेपी गुप्ता होइन। लगभग गृहमन्त्री हुनेहरूलाई चाहिँ के एउटा हुँदो रहेछ भने त्यो गृहमन्त्री हुँदाखेरि धेरै जस्तो मान्छे थुन्नुपर्ने, मुद्दा चलाउनु पर्ने होइन, त्यस्तो हुन्छ नि त होइन। त्यो हुने बित्तिकै अब त्यहाँनिर के छ भने त्यसपछि चाहिँ मलाई मुद्दा चलाउने मान्छेको पनि खोज्नु पर्यो भन्ने कुरा आउँछ कि जस्तो लाग्छ कि मलाई होइन र होइन। अब जस्तै मैले कसैलाई दुश्मनी गरेर त्यसलाई ठिक पारेर त्यसलाई थुन्न खोज्यो भने मलाई पनि त थुन्न खोज्ला नि त भन्ने किसिमको पनि हुन्छ जस्तो लाग्छ कि मलाई। त्यो भए हुनाले यो रविजीको चाहिँ के भने अब पोलिटिकल मेच्युरिटी चाहिँ आइ नसक्दै नेता भयो, पद लियो होइन, अनि त्यो पद थाम्न गाह्रो भयो क्या होइन, त्यो भएको हो कि जस्तो लाग्छ कि।
हजुर हजुर,
अनि फेरि अब नेपालको राजनीतिमा चाहिँ कस्तो भने अब म तपाईँलाई सेयर गर्न चाहन्छु, पञ्चायतको विरुद्ध धेरै वर्ष चाहिँ कङ्ग्रेस कम्युनिस्टले लडे होइन, अनि 46 साल आइसकेपछि चाहिँ तपाईँको यो प्रजातन्त्र ल्याउनलाई यो पञ्चायतको पनि हात छ, त्यो भएर हामी चाहिँ पञ्चायतलाई पनि साथमा लिएर जान्छौँ भनेर त्यति बेलाको नेताहरूले डेमोक्रेसी आइसकेपछि पञ्चायतमा अन्याय गरेर मान्छेहरूलाई लगेर थुनेको छैन कि होइन। त्यति बेला त कति मान्छे मारे नि त होइन, त्यो भएर एउटा के भने पोलिटिकल अहिले पोलिटिकल यदि पर्सनालिटी हो भने चाहिँ बदलाको भावना पोलिटिक्स गर्नु हुँदैन कि, इगोको भावनाले पोलिटिक्स गर्नु होला जस्तो लाग्दैन कि मलाई होइन।
मारे
इगो चाहिँ के भने उसमा हुनुपर्छ कि विकासमा हुनुपर्छ कि, म विकास गर्छु, म डेभलप गर्छु होइन भन्छ। जस्तै अब तपाईँको भनौँ न मण्डेलाले होइन, अब मण्डेला 28 वर्ष चाहिँ जेल बस्यो होइन, अनि मण्डेला 28 वर्ष जेल बसिसकेपछि होइन एकचोटि रेस्टुरेन्टमा चाहिँ खाना खाँदाखेरि एउटा पुलिस भेट्यो अरे कि उसले होइन। अनि त्यो पुलिस उसलाई चाहिँ त्यो के भने पानी खान्छु भन्दाखेरि त्यो पिसाब खा भनेर दिने पुलिस भेटेछ कि उसले।
हजुर।
अनि त्यो पुलिस डरायो अरे कि त्यो रेस्टुरेन्टमा चाहिँ अब यसलाई मैले यस्तो अन्याय गरेँ, अब यो त अब ठुलो मान्छे भयो, अब फादर अफ डेमोक्रेसी भयो होइन, अफ्रिकाको, साउथ अफ्रिकाको होइन होइन।
हजुर, हजुर
अनि त्यसपछि अनि उसले चाहिँ के छ भने मण्डेला आएर होइन, मण्डेलाले भनेछ कि उसलाई,
हजुर,
तिमीले गरेको चाहिँ होइन कारणले पनि म स्ट्रङ भएँ, त म तिमीलाई बदला लिनलाई चाहिँ यस्तो चाहिँ मेरो मनमा छैन।
जुन हाम्रो नेपालमा जुन यो कानुनको प्रणालीहरू छन् होइन, अब तपाईँले त नजिकबाट हेर्नु पनि भएको छ, त्यो कुरालाई तपाईँले गहिरो रूपमा अध्ययन पनि गर्नुभएको छ होइन, सर्वसाधारणलाई चाहिँ कतिको सहज वातावरण छ न्याय पाउनको लागि?
एकदम गाह्रो छ नि नेपालमा।
हजुर,
न्याय पाउन एकदम गाह्रो छ। सर्वसाधारणलाई न्याय पाउन असाध्यै मेहनत गर्नुपर्छ, असाध्यै।
हजुर हजुर।
किनभने मैले अघि भनेँ नि तपाईँलाई होइन, न्याय नपाउने होइन, न्याय त पाउँछ होइन, तर सहज रूपमा पाउन गाह्रो छ।
हजुर हजुर,
किनभने पहिलो कुरा चाहिँ मैले भनेँ नि तपाईँको होइन, न्याय निसाफ गर्ने ठाउँमा, प्रशासनिक चाहिँ भनौँ न अधिकारहरू प्रदान गर्ने ठाउँमा बस्ने मान्छेहरू चाहिँ के छ भने अनेस्ट त्यति छैनन् क्या, इमान्दार त्यति छैनन् क्या।
हजुर, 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 इमान्दारिता भएन।
हामीका कानुन नभए होइन नि, कानुन छ नि हामीका होइन, सबै छ। तर जसरी जापानमा एउटा पदमा बस्ने मान्छेले इमान्दार भएर काम गर्छ नि, कुनै लोभ लालच आफन्त नाता गोता केही नहेरिकन उसले काम गर्छ नि त होइन।
हजुर हजुर हजुर,
होइन, त्यस्तो किसिमको चाहिँ हुन नेपाल अझै 50 वर्ष लाग्छ।
50 वर्ष।
अघि तपाईँले पनि जोडिहाल्नुभयो होइन, अब कुनै पनि न्याय पाउनको लागि न्यायमूर्तिहरूको एउटा हुन्छ नि, उहाँहरूसँग कि त चिनेको हुनु पर्यो या त तपाईँको आफ्नो पैसा खर्च धेरै खर्च गर्नु पर्यो भन्ने कुरा त छँदैछ। अनि यो अदालतमा जुन मुद्दाहरू जाँदाखेरि चाहिँ जति यो अदालतले ढिलासुस्ती गरिदिएको हुन्छ नि, त्यो चाहिँ मुख्य कारण चाहिँ किन चाहिँ अदालतहरूमा चाहिँ यो ढिलासुस्तीको कामहरू चाहिँ एकदम ढिलासुस्ती हुनुको कारण चाहिँ के, तपाईँले कसरी हेर्नुभएको छ यसलाई चाहिँ?
होइन, यस्तो छ, यो चाहिँ के छ भने अब ढिलासुस्तीमा चाहिँ कस्तो भने अब डेडलाइन तोकेको हुँदैन नेपालमा होइन, धेरै जस्तो होइन।
हजुर हजुर
त्यो डेडलाइन नतोकेको कारणले पनि ढिलासुस्ती छ। र अर्को कुरा के छ भने अब न्यायमा 3-4वटा स्टेक होल्डर हुन्छ के, एउटा चाहिँ पक्ष, अर्को विपक्ष होइन, त्यसपछि लयर होइन, त्यसपछि न्याय प्रशासन होइन, त्यसपछि जस्टिस होइन, अनि त्यसपछि चाहिँ त्योभन्दा बाहिरको निकायहरू छ नि, सब बडीहरू के, जहाँबाट चाहिँ प्रमाणहरू झिकाउनु पर्छ, जसले आएर बोलिदिनु पर्छ, यो सबैजनाको चाहिँ सम्मिश्रण हो कि न्याय भनेको होइन।
हजुर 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 हजुर
एक्लैले न्यायाधीशले म न्याय गर्छु भनेर दिने होइन नि होइन।
ओहो हजुर
पक्ष विपक्षलाई कुरा गर्न लाउनु पर्यो, तिनीहरूका प्रमाण हेर्नु पर्यो, त्यो प्रमाण कहाँ छ खोज्नु पर्यो होइन।
हजुर हजुर हजुर
अनि त्यो अदालतको कर्मचारीहरूले फेरि होइन इमान्दार भएर काम गरिदिनु पर्यो होइन, अनि प्रहरी पनि इमान्दार हुनु पर्यो।
हजुर हजुर
यो सबै कुराको एउटा रूप चाहिँ जस्टिस हो क्या।
हजुर हजुर
अनि त्यो सबैजना चाहिँ के छ भने चुस्त नभएर त्यस्तो हुने कि, स्वस्फूर्त भनौँ न, यो मितिभित्र गरिहाल्नुपर्ने यसो भन्ने खालको नभएको कारणले चाहिँ के छ भने सिस्टमेटिक नभएको र त्यो सिस्टमलाई भनौँ न त्यो मोटिभेट गर्ने अथवा त्यसलाई चाहिँ लिडिङ गर्ने छ नि पावर चाहिँ होइन, कसले गर्ने त भन्ने छ नि त होइन।
हजुर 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 लिडिङ गर्ने, हजुर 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 ओहो
त्यो नभएको कारणले चाहिँ नेपालमा न्याय नभएको, न्याय हुन ढिला भएको हो कि जस्तो लाग्छ कि मलाई।
त्यो पनि हो। अनि अर्को यो हाम्रो जुन न्यायाधीशहरू हुन्छ नि, उहाँहरूको सङ्ख्या पनि कम भएको छ,
त्यो पनि कम भएको, त्यो पनि कम भएको,
कम भएको, पर्याप्त रूपमा चाहिँ नभएको।
नभएको, मुद्दा धेरै हुने होइन, न्यायाधीश कम हुने, त्यो पनि कारण हो।
हजुर हजुर हजुर।